हामीले अस्तिको हप्ता हेऱ्यौँ, हाम्रो पाप सबै उहाँले क्षमा गर्नुभएको छ। एउटा मात्र पाप होइन या दुईटा मात्र होइन, तर सबै। फेरि पापको क्षमा पनि हामीले हाम्रो बुद्धि अनुसार होइन, मानिसको ज्ञान अनुसार होइन, तर उहाँको अनुग्रहको सम्पत्तिको नाप अनुसार हाम्रो पाप क्षमा भएको छ। तपाईँलाई म किन पाप क्षमाको बारेमा भन्छु भन्दाखेरि, किनभने यदि यो कुराबाट हामी स्वतन्त्र भएनौँ भने, यो कुराबाट हामी स्वतन्त्र भएनौँ भने प्रकाशद्वारा हामी बोझमा बसिराख्छौँ। ख्रिस्टले त हामीलाई स्वतन्त्रको निम्ति उहाँले स्वतन्त्र पार्नुभएको छ। सबैले भन्नुहोस् त आमेन। जब हामी ख्रिस्टमा आयौँ, अझै पनि तपाईँको जीवनमा बन्धन छ, केही कुराले तपाईँलाई पक्रेको जस्तो लाग्छ, केही कुराले तपाईँलाई थिचेको जस्तो लाग्छ, त्यो परमेश्वर होइन। किनभने बोझ र बन्धन ल्याउने चाहिँ शैतान हो। तर त्यो कुराबाट हामी अलग भएको छौँ, परिवर्तन भएको छौँ। पाप क्षमाको बारेमा प्रकाश नबुझेको कारणले गरेर आज धेरै विश्वासीको जीवनहरू बिग्रिरहेको छ। किनभने हाम्रो जीवन विश्वासको परिणाम अनुसार हाम्रो नतिजाहरू निस्किन्छ। तपाईँले कस्तो विश्वास परमेश्वरलाई गर्नुभएको छ, तपाईँको जीवन त्यस्तै हुन्छ। किन मानिसले अरू मानिसलाई एब्युज गर्नको लागि उनीहरूलाई डर लाग्दैन? किनभने उनीहरू सोच्छन् परमेश्वरले मलाई एब्युज गर्नुहुन्छ। किन अरूसँग म्याड हुन्छन् मान्छेहरू? किनभने उनीहरूले विश्वास गरेको छ परमेश्वर पनि मसँग म्याड हुनुभएको छ। तर यदि त्यो मानिसले परमेश्वरको गहिराईको प्रेमलाई बुझेको भए नि त्यो मानिसले कहिले पनि अरूलाई घृणा गर्न सक्दैन। घृणाको साटो मानिसले मानिसलाई प्रेम गर्छ। तर आज यति नै छ, परमेश्वरको बारेमा उनीहरूको नराम्रो चित्र छ। परमेश्वरलाई हेर्ने दृष्टिकोण उनीहरूको बेग्लै छ। उनीहरूले बरुभन्दा आफ्नो श्रीमानलाई हेर्ने दृष्टिकोण राम्रो छ होला, तर उनीहरूको हेर्ने दृष्टिकोण परमेश्वरलाई धेरै बेग्लै छ। किनभने परमेश्वरलाई हामी एउटा सिजन जस्तो सोच्छौँ। जस्तो उदाहरणको लागि सिजन छ, कोही बेला गर्मी, कोही बेला जाडो हुन्छ। परमेश्वर पनि सिजन, एउटा सिजनल गड भन्ने हामी सोच्छौँ। जस्तो सिजनल वर्क हुन्छ, कामहरू हुन्छ, एम्प्लोइ हुन्छ, सिजन हामी सोच्ने गर्छौँ। परमेश्वर कोही बेला खुसी हुनुहुन्छ, कोही बेला परमेश्वर दुखी हुनुहुन्छ, कोही बेला परमेश्वर तपाईँदेखि प्रसन्न हुनुहुन्छ, कोही बेला परमेश्वर तपाईँलाई रिस गर्नुहुन्छ, कोही बेला परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ, कोही बेला उहाँले आफ्नो अग्निमाया क्रोध हामीमाथि खनाउँछ। यो कुराहरूको विश्वास मानिसहरूले गर्छ। तर परमेश्वर नि उहाँ कन्सिस्टेन्ट हुनुहुन्छ, वान्स एन्ड फर अल उहाँ अटल हुनुहुन्छ। परमेश्वर आफ्नो वचनमा उहाँ अटल ठहरिनुहुन्छ। सुन्दै हुनुहुन्छ? उहाँ आफ्नो वचनमा उहाँ अटल ठहरिनुहुन्छ। इरिभर्सल होइन। त्यो भनेको कोही बेला चेन्ज हुने, कोही बेला परिवर्तन हुने या कोही बेला के हुने होइन। परमेश्वर कन्सिस्टेन्ट हुनुहुन्छ। उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न। उहाँ जहिले पनि अटल परमेश्वर ठहरिनुहुन्छ। जब पाप क्षमाको विषयमा कुरा आउँदा मानिसको प्रश्न यतिमै आउँछ, पाप क्षमा त हाम्रो सबै भएको छ, तर पश्चाताप गर्नुपर्छ। यो पश्चाताप भन्ने कुरोले गर्दाखेरि मेरो जीवन पनि एकदमै, जब म शिक्षामा हुर्किँदै गएँ, मण्डलीमा हुर्किँदै गएँ, म जब एउटा जवान विश्वासी भएर हुर्किँदाखेरि मैले यस्तै शिक्षाहरू पाएको थिएँ। हो, हाम्रो सबै पाप येशूले क्षमा गर्नुभएको छ, तर पश्चाताप गर्नुपर्छ। अनि म एभ्री टाइम पश्चाताप गर्थेँ, किनभने म परमेश्वरसँग सही ठहरिन चाहन्थेँ। अनि यो कुरा मलाई मात्र होइन रहेछ, आम विश्वासी साथै रिफर्मर मार्टिन लुथर, जसले चाहिँ ग्रिक भाषा उसले इन्टरप्रेट फर्स्ट टाइम उसले गर्यो। 99वटा थिसेस जब उसले चर्च गेटमा टाँसेर उसले जब क्रान्ति गर्यो नि, अनि मात्र हामीलाई रोमन क्याथोलिकबाट मार्टिन लुथरद्वारा परमेश्वरले हामीलाई छुटकारा गर्नुभएको छ। अनि मार्टिन लुथरले पनि यो कुरा विश्वास गर्दो रहेछ पश्चातापको बारेमा। अनि उसले 6 घन्टा एभ्री डे 6 घन्टा उसले पश्चाताप गर्दो रहेछ। अनि जब पश्चाताप गरेर जब ऊ बाहिर फर्किन्छ नि, निस्किँदाखेरि उसलाई अझै भित्र आउँदो रहेछ, अझै केही कुरा छ पश्चाताप गर्नुपर्ने। अनि ऊ आफ्नो लाइफसँग फेडअप भइसकेको रहेछ, आफ्नो जीवनसँग दिक्कै लागेको रहेछ। तर जब उसले स्क्रिप्चर इन्टरप्रेट गर्नु थाले नि, जब इन्टरप्रेट गर्दाखेरि उसले रिपेन्टको अर्थ उसले ग्रिक भाषामा उसले भेटायो। The Greek word for repent is metanoia, which means the change of mind. त्यो चाहिँ मेटानोया भनेको चाहिँ मनको परिवर्तन। यदि हाम्रो मनको परिवर्तन भएन भने हाम्रो जीवन परिवर्तन हुँदैन। आज यस्तै कुराले हामीलाई बोझमा पारिरहेको छ। पश्चाताप कम्पलसरी गर्नुपर्छ। यदि गरेन भने परमेश्वरको अगाडि सही ठहरिँदैन र ऊ पापी ठहरिन्छ भन्ने कुरोले गर्दा आज हामी जबरजस्ती पश्चाताप गर्छौँ। अनि पश्चाताप पनि कसरी भन्दाखेरि, मैले जस्तो म कसरी गर्थेँ, म पश्चाताप गर्दाखेरि नि जबसम्म आँसु झर्दैन नि तबसम्म मलाई विश्वास लाग्थेन परमेश्वरले मलाई क्षमा गर्नुभयो भनेर। मैले आँसु झार्नै पर्थ्यो। अहिले मैले बुझ्दाखेरि यो सबै कुरा मेरो इमोसन रहेछ। Faith is not emotion. विश्वास नै कहिले पनि इमोसन होइन। म यसरी पश्चाताप गर्थेँ। अनि अहिले पनि हामीले बडी अफ क्राइस्टमा हामीले हेऱ्यौँ भने जब प्रार्थना गर्छ अगाडि आउनुहोस् हामी सबैले पश्चाताप गरौँ भनेर सबै रुन थाल्छ, घाँग्रा घुगु रुन थाल्छ। म पनि रुन्थेँ, किनभने म परमेश्वरको अगाडि सही ठहरिन चाहन्थेँ। वर्सिप लिडरले जब माथिबाट सुरु गर्दाखेरि आउनुहोस् हामी सबैले आफ्नो पापहरूको स्वीकार गरौँ, हामी पश्चाताप गरौँ भनेर सबैले पापहरूको पश्चाताप गर्थ्यो। म पनि त्यस्तै विश्वासी थिएँ। तर आज आएर हामी सबैलाई यो कुरा परमेश्वरले प्रकाशमा ल्याउनु भएको छ। मार्टिन लुथर जस्तो परमेश्वरको महान छोराले यो कुरालाई प्रकाशमा लिएर उहाँले आज आम विश्वासीलाई स्वतन्त्र दिनुभएको छ। किन हामी सत्यमा पाएर पनि स्वतन्त्र भएनौँ भने, किनभने उहाँको सत्य प्रकाश हामीले गहिराइमा नबुझेको कारणले गर्दा हामी बन्धनमा भयो। अब हामीले सबैलाई थाहा भयो पश्चाताप भनेको चाहिँ metanoia, which means the change of mind. अब यो पश्चाताप भन्ने वर्ड चाहिँ यहाँ पावलले यहाँनिर प्रेरितको पुस्तक 20:21 यहाँ लेखिएको छ, यहुदीहरूलाई र ग्रिकहरूलाई पश्चाताप गरेर परमेश्वरपट्टि फर्कुन् र हाम्रो प्रभु येशू ख्रिस्टमाथि विश्वास राखुन् भन्ने कुराको गवाही मैले दिएको छु। Repentance toward God and faith toward our Lord Jesus Christ. यहाँ नेपालीले के भन्छ भने पश्चाताप गरेर परमेश्वरपट्टि फर्कुन् भन्छ। तर लिटरली यथार्थमा भन्नु चाहेको चाहिँ एनकेजेभी भर्सनले रिड गर्छ रिपेन्टेन्स टुवर्ड गड भनेको चाहिँ परमेश्वरपट्टि पश्चाताप। के रे? परमेश्वरतर्फ पश्चाताप। रिपेन्टेन्स टुवर्ड गड भनेको चाहिँ परमेश्वरतर्फ पश्चाताप, change of mind toward God. यदि तपाईँले परमेश्वरतर्फ आफ्नो मन परिवर्तन गर्नु भएन भने त्यसलाई साँचो पश्चाताप भन्दैन। अब परमेश्वरतर्फ चाहिँ हामीले आफ्नो मनलाई परिवर्तन गर्नुपर्छ। तर हामीले यही कुरा सिकेर आएको छौँ, पश्चाताप भनेको आफूलाई खियाउनु, आफूलाई भाङ्रा धर्नु, आफूलाई घोट्नु, रोनु, रुवा बासी गर्नु, अनि त्यहाँदेखि आँसु झर्नु भन्ने कुरा हामीले विश्वास गरेको छौँ। होइन प्रिय, बाइबलले साँचो पश्चाताप चाहिँ के भने परमेश्वरतर्फ चाहिँ आफ्नो मनलाई परिवर्तन गर्नु। सायद तपाईँलाई लाग्थ्यो होला परमेश्वर तपाईँको विरोधमा हुनुहुन्छ। होइन प्रिय, परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। सायद तपाईँलाई लाग्थ्यो होला मैले राम्रो काम गर्दा परमेश्वरले प्रेम गर्नुहुन्छ, मैले यदि नराम्रो काम गरेँ भने मलाई घृणा गर्नुहुन्छ। होइन, परमेश्वरले तपाईँलाई औधी प्रेम गर्नुहुन्छ। परमेश्वरतर्फ तपाईँले पश्चाताप गर्नु पर्यो। तर आज पश्चाताप चाहिँ सेल्फ अकुपाइड भएको छ आफैतिर। रिपेन्टेन्स टुवर्ड you भन्नुपर्ने नि, खासै रिपेन्टेन्स टुवर्ड म्यान भन्नुपर्ने, मानिस या पास्टर भन्नुपर्ने, तर रिपेन्टेन्स टुवर्ड गड, परमेश्वरतर्फ हामीले आफ्नो मनलाई परिवर्तन गर्नुपर्छ। कतिपय प्रभु येशूले पापीहरूलाई प्रभु येशू भएकोमा आउँदाखेरि प्रभु येशूले भन्नु भएन पश्चाताप गर भन्नु भएन, तर कतिले आफै नै पश्चाताप गरेको छ। कारण किन भन्दाखेरि तिनीहरूले हेर्ने दृष्टिकोण परमेश्वरलाई बेग्लै देखेको थियो। जस्तो परमेश्वरले कर उठाउने त्यो निकोदेमसलाई परमेश्वरले के भन्नुभयो? कर उठाउने सरी जखासलाई प्रभु येशूले के भन्नुभयो?
उहाँले भन्नुभयो उद्धार तिम्रो घरमा आइसकेको छ। तर त्योभन्दा अगाडि जखायसले के भन्यो? गुरुज्यू, तपाईँ मेरो घरभित्र आउने, भित्र ल्याउने म योग्यको छैन। उनले हेर्ने दृष्टिकोण परमेश्वरप्रति धेरै बेग्लै थियो, तर परमेश्वरले उसलाई हेर्ने दृष्टिकोण भिन्नै थियो। आज कुन दृष्टिकोणले हामीले परमेश्वरलाई हेरिरहेका छौँ, त्यसले नै हामीलाई पश्चातापमा डोराउँछ। परमेश्वर कन्सिस्टेन्ट हुनुहुन्छ, उहाँ परिवर्तन हुनुहुन्न। यदि यो कुरा तपाईँले विश्वास गर्नुभयो, परमेश्वरले मलाई औधी प्रेम गर्नुहुन्छ, परमेश्वर मेरो पक्षमा हुनुहुन्छ, परमेश्वरले मलाई वास्ता गर्नुहुन्छ, परमेश्वरले मेरो लागि जुटाउनुहुन्छ, म राम्रो हुँदास् नराम्रो हुँदास् परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। यो कुराले हामीलाई परमेश्वरदेखि भाग्ने होइन, तर परमेश्वरलाई प्रेम गर्ने हामीलाई मानिस बनाउँछ। येशू ख्रीष्टले क्रुसमा उहाँ जानुभयो, हाम्रो सबै पापको मूल्य उहाँले क्रुसमा चुकाउनु भएको छ अनि उहाँले हामीलाई छुटकारा गर्नुभएको छ। उहाँले हामीलाई पापबाट उहाँले उद्धार गर्नुभएको छ। ख्रीष्टको रगतले हामीलाई एकैचोटि सदाको निम्ति उहाँले हामीलाई सिद्ध बनाउनु भएको छ। अब उहाँ फेरि क्रुसमा मर्नको निम्ति दोस्रोचोटि आउनुहुन्न, तर उहाँ दोस्रोचोटि आउनुहुन्छ। जसले उत्सुकतापूर्वक उहाँलाई पर्खिरहेको छ तिनीहरूलाई ल्याउनको निम्ति, त्यसलाई आगमन भन्छ, रेप्चर भन्छ। त्यसको निम्ति प्रभु येशू ख्रीष्ट आउनुहुन्छ। पास्टर जोसेफ, यो कुराले त मानिसलाई पापमा डोराउँछ होइन, यो कुराले झन् परमेश्वरको प्रेममा मानिसलाई डोराउँछ। यदि यो रहस्य हामीलाई थाहा भयो भने यो रहस्यले हामीलाई उहाँबाट भाग्न होइन, तर उहाँको नजिक जानको निम्ति हामीलाई सहायता गर्छ। हितोपदेश 16:6 भन्छ, प्रेम र विश्वासयोग्यद्वारा पापको प्रायश्चित हुन्छ। यदि तपाईँले परमेश्वरको प्रेम तपाईँलाई थाहा छैन भने तपाईँले परमेश्वरलाई प्रेम गर्नु सक्नुहुन्न अनि त्यहाँ पापको प्रायश्चित हुँदैन। तपाईँले सायद होला परमेश्वरलाई देखाउटीको रूपमा परमेश्वर मैले पश्चाताप गरेँ भनेर आफूलाई हिर्काउनु भयो होला, कुट्नु भयो होला, तर तपाईँको भित्र मन चाहिँ यदि परिवर्तन भएको छैन भने जुन कुराको पश्चाताप तपाईँले गर्नुभयो नि त्यही कुरामा फेरि बारम्बार तपाईँ फस्नुहुन्छ। एकजना सरले विद्यार्थीलाई भनेछ, भाटा लिएर बेत लिएर ओइ डेस्कमा उभि भनेछ। त्यो विद्यार्थीले भनेछ अटेरिरहेछ, म उठ्दिनँ। अनि सरले यस्तो भाटा लिएर उठ्दैनस् भनेको भनेछ। विद्यार्थी जबरजस्ती डेस्कमाथि उभिएछ। अनि विद्यार्थीले भनेछ, सर हेर्नुहोस्, म बाहिर उठे तापनि भित्र चाहिँ म बसिरहेको छु है अरे। हेर्नुहोस् त, मानिसले मुखले परिवर्तन गर्छ होला, सायद मुखले मानिसले पश्चाताप गर्छ होला, तर यदि ऊ भित्र चाहिँ परिवर्तन भएको छैन भने नि बारम्बार त्यो कुरामा मानिस फसिराख्छ, फसिराख्छ, फसिराख्छ। तपाईँलाई नि पश्चातापको बारेमा प्रभु येशूले एउटा दृष्टान्तमा भन्नुभएको छ। हराएको भेडाको दृष्टान्त बारेमा हामी पहिलेदेखि नै पढ्नेछौँ। तब उहाँले तिनीहरूलाई यो दृष्टान्त भन्नुभयो, तिमीहरू मध्ये कुन मानिस होला जसले 100 भेडाहरू मध्ये एउटा हराउँदा 99लाई वनमै छाडेर हराएको भेडा नपाउन्जेल त्यसको खोजी गर्दैन? हराएको भेडा पाएपछि रमाउँदै त्यसलाई आफ्नो काँधमा राख्छ र घरमा आएर उसले आफ्ना मित्रहरू र छिमेकीहरूलाई बोलाउँछ र तिनीहरूलाई भन्छ, मसँग रमाऊ, किनभने मैले आफ्नो हराएको भेडा पाएको छु। म तिमीलाई भन्दछु, यसरी पश्चाताप गर्न नपर्ने 99 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गीयमा अझ बढी आनन्द हुन्छ। यहाँनिर प्रभु येशूले दृष्टान्त भन्नुभएको छ है। पहिले सबै गरी कतिवटा भेडा थियो? 100वटा भेडा थियो। त्यो भेडा कस्तो? धार्मिक भेडा। प्रभु येशूले हामीलाई सधैँ भेडाको रूपमा हेर्नुहुन्छ। अनि यहाँनिर 99 चाहिँ वनमै छाडेर हराएको एकजना भेडाको पछि गोठालो लाग्छ। अनि जब गोठालोले भेट्छ, गोठालोले भेटेर आफ्नो काँधमा राख्छ, गोठालो रमाउँछ, आनन्द हुन्छ, उसले सेलिब्रेट गर्छ। अनि प्रभु येशूले यहाँ भन्नुभयो, यहाँ उहाँले भन्नुभयो, पश्चाताप गर्ने एकजना पापीले यदि पश्चाताप गर्यो भने स्वर्गीयमा आनन्द हुन्छ। 99 धार्मिक भेडाले के गर्नु पर्दैन अरे? पश्चाताप गर्नु पर्दैन।
अब म तपाईँलाई बताउँछु, हेर्नुहोस् है, यहाँनिर गोठाला आफैले खोजेको छ, गोठालाले भेटाएको छ। कतिपय हामी भन्छौँ परमेश्वरलाई मैले यो सालमा भेटाएँ, परमेश्वर हराउनु भएको थिएन, तर परमेश्वरले तपाईँलाई भेटाउनु भएको। तपाईँले उहाँलाई चुन्नु भएन, तर उहाँले तपाईँलाई चुन्नु भएको। अनि गोठालो आफैले काँधमा राखेको छ, गोठालो आफैले आनन्द मित्रहरूसँग मनाएको छ, गोठालो आफै खुसी भएको छ। अब लु तपाईँलाई म प्रश्न गर्न चाहन्छु र तपाईँले मलाई उत्तर दिनुहोस् त, अब यो हराएको भेडाले पश्चाताप कसरी गर्छ होला? मलाई लाग्छ हराएको भेडाले पश्चाताप छ गरेर गर्छ होला सायद। यहाँ स्पष्टसँगले दिएको छैन, तर हराएको भेडाले यहाँ पश्चाताप गरेको छ। हेर्नुहोस् है कसरी पश्चाताप गर्यो। यहाँ गोठालो आफैले आफैलाई बोक्नु दिएको छ, गोठालो आफैलाई भेट्नु दिएको छ, गोठालो आफैलाई मनाउनु दिएको छ। साँचो पश्चाताप नै उहाँको प्रेमको प्रतिक्रिया हो। साँचो पश्चाताप नै उहाँको प्रेममा सहमत हुनु हो। A true repentance is response to his love or consistent in his love. साँचो पश्चाताप नै उहाँको प्रेमको प्रतिक्रिया हो। जस उहाँलाई प्रेम गर्नु दिनुहोस्, उहाँलाई त उहाँको काँधमा तपाईँ बोक्नु दिनुहोस्, उहाँलाई मनाउनु दिनुहोस्, त्यसलाई नै साँचो पश्चाताप भन्छ। प्रेम र विश्वासयोग्यद्वारा पापको प्रायश्चित हुन्छ। हेर्नुहोस् त, गोठालो आफै रमाएको छ। तपाईँले बोक्नु दिनुहोस् उहाँलाई, उहाँलाई सम्हाल्नु दिनुहोस्, उहाँलाई प्रेम गर्नु दिनुहोस्, उहाँलाई रमौट गर्नु दिनुहोस्। यसलाई नै साँचो पश्चाताप भनिन्छ। यदि परमेश्वरको प्रेम तपाईँले बुझ्नु भएको छैन भने नि प्रिय, तपाईँले साँच्चै साँचो पश्चाताप कहिले पनि गर्न सक्नुहुन्न। तपाईँले यदि पश्चाताप गर्दा, मनलाई परिवर्तन गर्दा, तपाईँको मनलाई परिवर्तन गर्दा कहिले पनि पापको चेतना हुँदैन। तर तपाईँले पश्चाताप गर्दै हुनुहुन्छ, यदि तपाईँलाई पापको चेतना आयो भने त्यो साँचो पश्चाताप होइन। साँचो पश्चातापले आराधकलाई एकचोटि रगतले धोएर शुद्धिकरण गरेको छ भने कहिले पनि पापको चेतना आउँदैन। त्यो तपाईँले पश्चाताप गरेको होइन, तर पछुतो गरेको हो। पश्चाताप र पछुतोमा डिफ्रेन्स है प्रिय। आज विश्वासीले नै पश्चाताप गरेको होइन। जो मान्छे रुन्छ, कराउँछ, परमेश्वरले क्षमा गर्नुभएको छ कि छैन भनेर आफूलाई टेस्ट गर्छ नि, त्यो मान्छेले नि पश्चाताप गरेको होइन, पछुतो गरेको। त्यसैले त त्यही पश्चाताप गरेको काममा घरि न घरि फँसिबस्छ। यहुदा इस्करियोतले पनि पश्चाताप गरेको थिएन प्रिय, पछुतो गरेको थियो, अनि अन्तिममा ऊ झुन्डेर मरेको छ। हाम्रो जीवनमा पनि के हामीले साँचो पश्चाताप गरिरहेको छौँ कि हामीले पछुतो गरिरहेको छौँ? हामीलाई ख्रिस्टको रगतले झन् बढी गरी मरेका कामहरूबाट उहाँले शुद्ध बनाउनु भएको छ। तपाईँले पश्चाताप गर्दाखेरि पुरानो अतीतले तपाईँलाई व्याकुल बनाउँछ, पुरानो कुराले तपाईँलाई अझै पनि अप्ठ्यारो पार्छ। परमेश्वर अगाडि जानु भने तपाईँले साँचो पश्चातापको बारेमा तपाईँले जान्नु भएको छैन। तर साँचो पश्चाताप गर्दाखेरि चाहिँ हाम्रो विवेकले हामीलाई दोषाउँदैन, किनभने यो विवेक चाहिँ मरेको कामबाट ख्रिस्टको रगतले शुद्ध बनाउनु भएको छ। तपाईँलाई कुनै पापको चेतना आउँदैन। दोस्रो कोरिन्थी 5:19 भन्छ, God was in him, God was in Jesus, reconciling the world to himself, not imputing the sin or not imputing their trespass unto them. परमेश्वर चाहिँ ख्रिस्टमा हुनुहुन्थ्यो। यहाँ God was भन्छ, इज होइन है। God was भनेको चाहिँ जब प्रभु येशू ख्रिस्ट संसारमा हुँदाखेरि परमेश्वर चाहिँ ख्रिस्टमा हुनुहुन्थ्यो अनि संसारलाई उहाँले मिलापमा ल्याउनु भयो, उहाँहरूको अपराधको लेखी उहाँले लिनु भएन। तर तपाईँ यदि त्यो पहिलेको कुराले तपाईँलाई अझै पनि डिस्ट्र्याक्ट गरिरहेको छ भने तपाईँले साँचो पश्चातापको बारेमा तपाईँले जान्नुभएको छैन। परमेश्वर तपाईँको विरुद्धमा हुनुहुन्न। परमेश्वरले तपाईँको लागि केही विथहोल्ड गर्नुभएको छैन, उहाँले केही कुरा पक्रिनु भएको छैन तपाईँलाई स्वतन्त्र दिनको लागि, तर तपाईँलाई उहाँले स्वतन्त्र दिइसक्नु भएको छ। आमेन। हामी स्वतन्त्र पाएको छौँ प्रिय। मेरो जीवन पनि यस्तै थियो, बोझमा थियो, बन्धनमा थियो। क्रिस्चियन त भए नि, धर्मकर्महरूबाट त म स्वतन्त्र भएर आएँ, पूजापाठ गर्नु परेन, तर अरू त्यो पूजापाठभन्दा अरू कुराले मलाई थिचेको थियो। पश्चाताप हामी कसरी गर्छौँ? रोमीको पुस्तक 2:4 भन्छ, the goodness of God lead us into repentance. परमेश्वरको कृपाले हामीलाई पश्चातापमा डोराउँछ। परमेश्वर यति भला हुनुहुन्छ नि प्रिय। हो, कोही बेला तपाईँ गल्ती गर्नुहुन्छ, कोही बेला चुक्नुहुन्छ, तर कोही बेला तपाईँको गल्तीलाई पनि उहाँले आशिषमा परिवर्तन गर्नुहुन्छ। तिमीले जे कुरा गर्छौ त्यो अन्तिममा भलाइ उत्पन्न उहाँले गर्नुहुन्छ। कोही बेला सायद हाम्रो जीवनमा के कुराको अभाव होला, सायद हाम्रो जीवनमा कमी कमजोरीहरू सायद हुनसक्छ, तर त्यो कुरालाई पनि परमेश्वरले अन्तिममा भलाइमा उत्पन्न गर्नुहुन्छ। जबसम्म उहाँको कृपा, जबसम्म उहाँको प्रेम, जबसम्म उहाँको भलाइ तपाईँलाई थाहा हुँदैन नि प्रिय, तपाईँले पश्चाताप गर्नु सक्नुहुन्न। कोही बेला तपाईँ चुक्नुहुन्छ, तरै पनि still he loves you, still he blesses you. तपाईँलाई अझै उहाँले आशिष दिनुहुन्छ। तपाईँलाई छक्क पर्नुहुन्छ, लर्ड मैले यस्तो गरेँ, मेरो जीवनमा यस्तो अधर्मको कुराहरू मैले गरेँ, मैले मेरो जीवनमा यस्तो पाप कर्महरू गरेँ, तर अझै पनि तपाईँले मलाई सुरक्षा गर्नुभएको छ, अझै पनि मलाई स्वस्थ राख्नुभएको छ, अझै पनि तपाईँले मलाई पुच्छर होइन, तपाईँले मलाई शिर बनाउनु भएको छ। यो कुराले मानिसको जीवनमा पश्चातापमा डोराउँछ। पत्रुसले परमेश्वरको भलाइ बुझेको थिएन र उसले फेरि पनि जाल बोकेर माछा मार्न गयो। तर जब प्रभु येशू ख्रीष्ट पत्रुस भएकोमा आउनुभयो, पत्रुसलाई भन्नुभयो, पत्रुस त्यो दाहिनेपट्टि आफ्नो आफ्नो डुङ्गा लगेर आफ्नो जाल हान। उसले रातभरि हान्यो, केही पनि मारेन। तर प्रभु येशूको जब वचन उसले पालन गरेर उसले हान्यो नि, अनि अन्तिममा डुङ्गा डुब्ने गरी, जाल फाट्ने गरी उसले माछाहरू मारेको छ। अनि अन्तिममा प्रभु येशूलाई पत्रुसले भन्यो, म पापी मानिससँग, म पापीसँग तपाईँ दूर होइजानुहोस्। के कुराले पत्रुसलाई पश्चातापमा डोराए हेर्नुहोस् त। पहिले परमेश्वरले आशिष दिनुभयो, माछा जाल च्यातिने गरी, डुङ्गा डुब्ने गरी उहाँले आशिष दिनुभयो। त्यस पछाडि पत्रुसले पश्चाताप गरेको छ। आमेन। तपाईँले उहाँको करुणा जान्नुपर्छ, उहाँको भलाइ जान्नुहुन्छ। परमेश्वर यस्तो असल हुनुहुन्छ नि, तर उहाँको वचनलाई मानिसहरूले पुरानो नियमसँग मिसाइदियो। पुरानो नियम जस्तो परमेश्वर हुनुहुन्न, किनभने पुरानो नियममा हाम्रो सम्बन्ध त मालिक र नोकर जस्तो थियो। त्यो भएर हामीसँग दासत्वको आत्मा थियो, हामी उहाँसँग डराउनु पर्थ्यो। परमेश्वर भएकोमा आउँदाखेरि आफ्नो पाप सबै स्वीकार गर्नु पर्थ्यो, सबै पाप स्वीकार गर्नु पर्थ्यो, अनि मात्र उहाँले हामीलाई आशिष दिनुहुन्थ्यो। तर नयाँ नियममा हामीलाई उहाँले धर्मपुत्रको आत्मा दिनुभएको छ, किनभने परमेश्वर परमेश्वर मात्र नरहेर हाम्रो आब्बा अनि पिता हुनुभएको छ। अनि आफ्नो पुत्रको आत्मा हामी भित्र लगाइदिनु भएको छ। अनि हाम्रो आत्माले जहिले पनि गवाइदिएर हामी निडरको साथ हे आब्बा, हे पिता भनी हामी पुकार्छौँ। तर हामी कोही बेला चित्रकरण गर्दाखेरि नि, जस्तो कतिजना बाउले आफ्नो छोरीलाई एब्युज गरेको छ, आफ्नो छोरालाई एब्युज गरेको छ, अनि आब्बा भन्ने बित्तिकै आफ्नो घरको हाम्रो पितालाई हामी सोच्ने गर्छौँ। परमेश्वर हाम्रो घरको पिताभन्दा कति गुणा भन्नै सकिँदैन, त्यति धेरै असल हुनुहुन्छ। आमेन। तर कतिजनाको पिताहरू छन् जुन स्वर्गीय पिताको हृदय जस्तो छन्। यदि तपाईँको स्वर्गीय, यदि संसारको पिता त त्यति धेरै विश्वासयोग्य हुनुहुन्छ भने झन् स्वर्गीय पिता कति धेरै विश्वासयोग्य हुनुहुन्छ। अब अन्त्यमा कुरो आयो कि मैले पश्चाताप नगर्नु, हामीले आफ्नो मनलाई परिवर्तन गर्नुपर्छ। पास्टर जोसेफ, के अब हामीले पापको त स्वीकार गर्नु पर्यो नि? तपाईँले ध्यानसँगले वचन सुन्नुहोस् है। हामी पाप क्षमा पाउनको लागि हामी पापको स्वीकार गर्दैनौँ, तर हामी पापको स्वीकार गर्छौँ किनभने हामीले क्षमा पाइसकेको छौँ। We don't confess our sin in order to be forgiven, but we confess our sin because we are already forgiven. बुझ्नुभयो? हामी पापको पश्चाताप चाहिँ हामी क्षमा पाउनको लागि होइन, तर हामी स्वीकार गर्छौँ किनभने हाम्रो पाप क्षमा भइसकेको छ। परमेश्वरसँग हामी खुल्ला हुन्छौँ, परमेश्वरसँग हामी पारदर्शी हुन्छौँ। जब हामीलाई थाहा हुन्छ केही कुरा गल्ती हामीले गरेको छौँ भने तब हामी उहाँलाई क्षमा माग्छौँ। म यस्तो व्यक्ति थिएँ नि, किनभने शिक्षा मैले यस्तै सिकेर आएको थिएँ, पापको स्वीकार गर्नुपर्छ, यदि पाप गर्यो भने नत्र क्षमा हुँदैन, अनि क्षमा भएन भने अन्तिममा पाप नगरी कोही मानिसको मृत्यु भयो भने ऊ नरक जानुपर्छ भनेर पास्टरले यही कुरा सिकाएको थियो। तर आज पास्टरले पनि धेरै यही भन्ने पास्टरहरूले पनि आज फ्युनरलको दिन ढाँट्नु परिया छ। औँसी र पुण्यमा चर्च आउनेलाई पनि स्वर्ग गयो भनिदिनुपर्छ, नरक गयो भने पास्टरको पुलपिटको ठाउँ हुँदैन फेरि। यो कुरा हामीलाई सिकाएको थियो। अनि परमेश्वरको अगाडि सिन्सियर क्रिस्चियन, म सिन्सियर, अरू पनि सिन्सियर क्रिस्चियन छन्, उनीहरूले सिन्सियर रङ बिलिभ गरेको छन्, उल्टो विश्वास गरेको छन्। अनि एभ्री टाइम म पश्चाताप गर्ने, छिनछिनमा जब विवेकले मलाई भने अनुसार मैले छिनछिन पश्चाताप गरिबस्थेँ, परमेश्वरसँग क्षमा मागिबस्थेँ। उदाहरणको लागि मैले केही कुराहरू सोचेँ, क्षमा मागिहालेँ, केही कुरा सोचेँ, क्षमा मागिहालेँ। कोही बेला त यति पश्चाताप गर्ने, बेलुका भएपछि चाहिँ नरुई नहुने, पश्चाताप गर्दा नरुई नहुने, किनभने मलाई लाग्थ्यो क्षमा मागेको छैन होला, म त रुनै पर्छ, म त आँसु पनि झरिहाल्थेँ फेरि प्रिय भावनाले नि आँसु पनि झरिहाल्थ्यो। पश्चाताप गर्नुपर्ने यो कुराले नि मेरो जीवनलाई धेरै बन्धनमा पारेको थियो। क्रिस्चियन हुनुभन्दा अन्य जाति हुनु ठिक जस्तो मलाई लागेको थियो। असन्तुष्टिभित्र, असुरक्षितभित्र, भित्र डर, ला पश्चाताप नगरी स्वीकिहाले भने त नरक जाने रहेछ। अनि मेरो लागि पश्चाताप चाहिँ नि एउटा ओभर टाइम थियो प्रिय। पश्चाताप गरिराख्नुपर्ने, पश्चाताप गरिराख्नुपर्ने। मैले कति ट्राई गरेँ तर मैले सकिनँ। त्यो भएर त मलाई चर्च जान मन लाग्थेन र, किनभने यो विवेकले कतिवटा कुराहरू सोच्थ्यो, कति कुरा आँखाले देख्थ्यो जवान अवस्थामा। अनि मलाई जहिले पनि परमेश्वरप्रति अयोग्य, कहिले म त्यो समयमा नि परमेश्वरको अगाडि एउटा करेज मलाई फिल भएन, परमेश्वरको अगाडि म जान सक्छु, हिम्मत मलाई भएन। म जहिले पनि आफूलाई ग्रहण गरेर पनि पापी नै साबित गर्थेँ, किनभने त्यो कुराहरूबाट म कहिले पनि स्वतन्त्र भइनँ। त्यो कुराले मलाई बन्धनमा बाँधेको थियो। सायद तपाईँ पनि त्यही मानिस हुनुहुन्छ कि? मानिसहरूले एउटा पद छ बाइबलमा, पहिलो यूहन्ना 1:9, यो कुराले पहिलो यूहन्ना 1:9 एउटा सिद्धान्त पुरै बनाएको छ। यदि हामीले आफ्नो पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनभने उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। अब यहाँ के भनिरहेको छ? यदि हामीले आफ्नो पाप स्वीकार गर्यौँ भने उहाँले हाम्रो सबै पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट उहाँले हामीलाई शुद्ध पार्नुहुन्छ, किनभने उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यो एउटा पद लिएर मानिसले पापको स्वीकार बारेमा उनीहरूले सिद्धान्त बनाएको छ। तर यो खासै गरी नि बाइबल हामीले जान्नुपर्छ, कसलाई लेखिएको हो र कहिले लेखिएको हो भन्ने कुरा हामीले जान्नुपर्छ। यो पहिलो यूहन्ना जब यूहन्नाले सुरु गर्यो, सुरु गर्दा सबैभन्दा यो यूहन्नाले चाहिँ अन्य जातिको लागि लेखिएको छ। किनभने हामी हेरौँ त पहिलो यूहन्ना 1:1 के छ, यहाँ भन्छ जीवनको त्यस वचनको विषयमा जो सुरुदेखि थियो, जो हामीले सुनेका छौँ, जो हाम्रै आँखाले हामीले देखेका छौँ, जो हामीले हेऱ्यौँ र हाम्रा हातले छोयौँ, त्यस जीवन प्रकट भयो र हामीले देख्यौँ र हामी गवाही दिन्छौँ र तिमीहरूलाई त्यस अनन्त जीवनको सन्देश सुनाउँछौँ जो पितासँग थियो र हामी कहाँ प्रकट भयो। यूहन्नाले यो हामीले सुन्यौँ, हामीले देख्यौँ, आफ्नो हातले समात्यौँ, जीवनको वचनको प्रभु येशूको बारेमा यूहन्नाले भन्दैछ र यो जीवनको सन्देश हामी तिमीहरूलाई सुनाउँछौँ। हेर्नुहोस् त, तपाईँले जीवनको सन्देश कसलाई सुनाउनुहुन्छ? सुसमाचार अन्य जातिलाई सुनाउनुहुन्छ। विशेष गरी यो यूहन्नाले चाहिँ अन्य जातिको लागि लेखिएको छ। हामीले जान्नुपर्छ प्रिय, कतिवटा वचन म बोल्छु, म बोल्दाखेरि अन्य जातिको लागि बोल्छु, तर पुरै वचन चाहिँ विश्वासीको लागि हुन्छ। रोमीको पुस्तक 8:10 भन्छ, यदि तिमीहरूले हृदयले विश्वास गरेर मुखले स्वीकार गर्यो भने तिमीहरूले उद्धार पाउनेछ। यो कसलाई लेखिएको भन्नुहोस् त? अन्य जातिलाई लेखेको। कसको लागि? विश्वासीको लागि लेखिएको। अब तपाईँ जहिले पनि हृदयले विश्वास गरेर मुखले स्वीकार गरेर तपाईँले विश्वास पाइराख्नुहुन्छ भन्नुहोस् त? पाइराख्नुहुन्छ? अह, तपाईँले एकचोटि हृदयले विश्वास गर्नुहुन्छ, मुखले स्वीकार गर्नुहुन्छ। अनि हामीले यो कुराहरू जान्नुपर्छ प्रिय। तपाईँ सायद भन्दै हुनुहुन्छ होला, पापको स्वीकार गर्नु अनिवार्य छ, यो महत्त्वपूर्ण छ तपाईँले भन्दै हुनुहुन्छ होला। सायद तपाईँले भन्दै हुनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, तपाईँले प्रत्येक गरेको पाप मात्र होइन, तर सोचेको कुरा पनि तपाईँले पश्चाताप गर्नुपर्छ। Make sure every sins you got to confess it. सबै पाप तपाईँले स्वीकार गर्नुपर्छ। तपाईँ भन्नुहुन्छ होला, गरेको मात्रै होइन, तपाईँको डर छ होला, त्यो डर पनि तपाईँले स्वीकार गर्नुपर्छ। तपाईँलाई चिन्ता लाग्छ होला, फिक्री लाग्छ होला, त्यति मात्रै भन्दैन। रोमीको पुस्तक 6ले के भन्छ भने, whatsoever is of not faith is sin. जुन कुरा विश्वासबाट हुँदैन नि, त्यो सबै कुरा पाप हो। तपाईँले खाना खानुभयो विश्वास बिना, त्यसलाई पनि पाप भन्छ। तपाईँ चर्च आउनुभयो विश्वास बिना, परमेश्वरमा सुरक्षाको बिना तपाईँ आउनुभयो भने त्यसलाई पनि पाप भन्छ। तपाईँले जीवनमा नि कहिले पनि सुरक्षा पाउनुहुन्न। तपाईँले जीवनमा कहिले पनि यदि यो कुरामा तपाईँले विश्वास गर्नुभयो भने नि जीवनमा तपाईँ कहिले पनि ख्रिस्टले दिनुभएको जयवन्त जीवन तपाईँले प्राप्त गर्नुहुन्न। एउटा कुरा, यो कुरा बुझेन भने स्वर्गीय संसारमा तपाईँको जीवनमा हुन्छ वा संसारमा नरक तपाईँले जिउनुहुन्छ, तपाईँले जीवनमा स्वतन्त्र पाउनुहुन्न। प्रेरित पावलले नि 2/3 अफ न्यू टेस्टामेन्ट लेख्यो। हेर्नुहोस् है, 2/3। सबैभन्दा प्रेरित पावलले लेखिएको पत्रमा मण्डली कुन थियो जुन मण्डलीले चाहिँ धेरै पाप गर्ने? कोरिन्थीको मण्डली थियो। तर कोरिन्थीको मण्डलीलाई पावलले एउटा पनि लेखिएको छैन, तिमीहरूले आफ्नो पापको स्वीकार गर, एकपल्ट पनि लेखेको छैन। तर उल्टै पावलले के लेखेको छ? के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हौ? Don't you know that you are the temple of Holy Spirit? पावलले भनेको छैन त, तिमीले आफ्नो पापहरू स्वीकार गर अनि परमेश्वरको अगाडि ग्रहण योग्य र विश्वासयोग्य तिमीहरू ठहरिन्छौ। पावलले एकपल्ट लेखेको छैन, किनभने पावलको पत्र स्पेसली मण्डलीलाई फोकस गरिएको थियो। तर पावलले उल्टै ख्रिस्टमा तिमीहरूको पहिचान के हो त्यो कुरा उनीहरूलाई देखाएको छ। पापीले यदि पाप गर्यो भने नि प्रिय, तपाईँले भन्नु पर्दैन तिमीले पाप गर्यो भनेर, उसलाई विवेकले उसलाई भनेको हुन्छ। तर उसलाई के भन्नु पर्यो? परमेश्वरको बारेमा तपाईँले भन्नु पर्यो, परमेश्वरको बारेमा उसलाई देखाउनु पर्यो। पश्चातापको बारेमा त उडन्ते पुत्रलाई पिताले भन्नु भएन। जब उडन्ते पुत्र आइरहेको थियो अनि आफ्नो पिताले देख्यो, अनि पिताले देखेर पिताले अङ्गालो हालेको छ, चुम्बन गरेको छ, अनि पिताले सेलिब्रेट गरेको छ, आनन्द मनाएको छ। यहाँनिर पिताले भन्नु भएन परबाट आउँदैछस्, त मेरो नजिक आउँदैछस्, पश्चाताप गर, मेरो अगाडि सही ठहर्नको लागि पश्चाताप गर भनेन। तर पिताले अङ्गालो हाल्नुभयो। त्यस्तो सुँगुरको चारो खानेलाई अहिले कसले हान्छ होला अङ्गालो, हो किन भन्नुहोस् त? त्यस्तो वेल लिभिङ भन्छ, जङ्गली जनावर जस्तो प्रस्टिट्युट हार्लटमा उसले जीवन बिताएको थियो। तरै पनि पिताले परैबाट देखेर पिता दौडिनु भएको छ। पिताले अङ्गालो हाल्नुभयो, पिताले चुम्बन खानुभयो, अनि पिता आफैले सेलिब्रेट गर्नुभएको छ। अनि मात्र जब यो कुरा चाल पाए नि, पुत्रले भन्छ, पिता स्वर्गीय र पृथ्वीको, स्वर्गीय र तपाईँको विरुद्धमा मैले पाप गरेको छु।
अनि मात्र उसले पश्चाताप गर्छ, उसले आफ्नो मनलाई परिवर्तन गर्छ। के आज तपाईँले साँच्चै आफ्नो मनलाई परिवर्तन गर्नुभएको छ? आफ्नो मनलाई के तपाईँले परिवर्तन गर्नुभएको छ? पहिलो यूहन्ना 1 चाहिँ अन्य जातिको माथि लागि लेखियो, अनि पहिलो यूहन्ना 2 चाहिँ विशेष गरी विश्वासीको लागि लेखिएको छ। हामी जाउँ त। My little children, these things I write to you so that you may not sin. And if anyone sins, we have an advocate with Father, Jesus Christ the righteous. यहाँनिर नि यस्तो फ्यामिली टर्म युज गरेको छ, पारिवारिक सम्बोधन प्रयोग गरेको छ। ए मेरा साना बालकहरू हो, ए मेरा साना बालक, हेर्नुहोस् त, म चाहन्छु तिमीहरूले पाप नगरेको, तर यदि तिमीहरूले पाप गरे तापनि तिमीहरूको निम्ति एकजना एडभोकेट भनेको चाहिँ अधिवक्ता हुनुहुन्छ, पितासँग बिन्ती गरिदिने, अर्थात् येशू ख्रीष्ट। A advocate is a specialist lawyer who represent client in a court of the law. यो एडभोकेट भनेको यस्तो अधिवक्ता हो जुन एउटा स्पेसल वकिल हो, जसले गल्ती गरेको छ उसको प्रतिनिधित्व गर्छ, रिप्रेजेन्ट गर्छ। प्रभु येशू ख्रीष्ट तपाईँको लागि एडभोकेट हुनुहुन्छ। यदि सायद तपाईँले पाप गर्नुभयो, यदि तपाईँ के कुरामा चुक्नुभयो, यहाँनिर भनेको छैन त, यदि तिमीहरूले पाप गर्यौ भने पनि तिमीहरूको पाप स्वीकार गर र तिमीहरूलाई क्षमा गरिनेछ भन्नु भएन त यहाँनिर। तर यहाँ वचनले के भनेको छ? तिमीहरूको लागि एकजना अधिवक्ता हुनुहुन्छ, एडभोकेट हुनुहुन्छ, जो चाहिँ पिताको सामुने उहाँले बिन्ती गरिदिनुहुन्छ, पिताको सामुने उहाँले बोलिदिनुहुन्छ, अर्थात् धार्मिक प्रभु येशू ख्रीष्ट। आज प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रिय, मुद्दा लड्दाखेरि नि तपाईँ रुएर कराएर कोर्ट हाउसमा हुँदैन प्रिय, सुन्नुभयो? हुँदैन। तर तपाईँलाई गवाही चाहिन्छ। जबै गवाही तपाईँले दिनुहुन्छ, सच्चा गवाही, तपाईँले प्रत्येक मुद्दा तपाईँले जित्नुहुन्छ। आज प्रभु येशूको रगतले आजसम्म पितालाई गवाही दिन्छ, ताकि पुत्रको रगतले हाम्रो पाप सदाको लागि क्षमा गर्नुभएको छ। आमेन, हालेलुया। उहाँको रगतले गवाही दिन्छ, येशूको रगतले गवाही दिन्छ, हाम्रो पाप सदाको लागि क्षमा उहाँले गर्नुभएको छ। हामी धर्मी भएको पाप नगर्दा होइन प्रिय, तर हामी धर्मी भएको चाहिँ सदाको लागि। हाम्रो कर्मको आधारित हामीले पापको क्षमा पाउँदैनौँ, तर ख्रीष्टले गर्नुभएको कार्यको आधारित हामीले पापको क्षमा पाएको छौँ। अनि हामी कति दिनको लागि धर्मी भएको छौँ भन्नुहोस् त? सदाको लागि। पाप नगरिन्जेल धर्मी होइन, तर सदाको लागि तपाईँ धर्मी ठहरिनु भएको छ। परमेश्वरले तपाईँलाई सिद्ध सदाको लागि उहाँले गर्नुभएको छ। किनभने एउटा बलिदानले जो पवित्र ठहरिन्छ तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध ठहराउनु भएको छ। परमेश्वरको चरणमा तपाईँ सिद्ध हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ। मैले भन्नु चाहेको होइन, हामीले पापको स्वीकार गर्नु हुँदैन भन्नु चाहेको होइन, मलाई मिसअन्डरस्ट्यान्ड नगर्नुहोस् फेरि। हामी पापको स्वीकार गर्छौँ, तर यो फ्यामिली टर्म हो। जस्तो तपाईँको छोराले गल्ती गर्यो, गल्ती गर्दाखेरि त्यो छोराले आएर के भन्छ? बाबा I'm sorry, मलाई क्षमा गर्नु, मैले यो काम गरेँ, अबदेखि म गर्दिनँ। That is family term. यो पारिवारिक सम्बन्ध हो। किनभने परमेश्वर हाम्रो पिता हुनुहुन्छ अनि हामी उहाँको सन्तान हौँ, छोराछोरी हौँ। अनि परमेश्वरको अगाडि हामी पाप स्वीकार गर्नुको लागि रुनु पर्दैन प्रिय, कराउनु पर्दैन, दारा किट्नु पर्दैन। शैतानले नि यदि यो कुरा पापको स्वीकार गर्दा मात्रै क्षमा हुन्छ भने तपाईँको विश्वास छ भने नि तपाईँलाई कहिले पनि मैले क्षमा पाएको छु भन्ने विश्वास हुँदैन। किनभने प्रत्येक समय विवेकले तपाईँलाई दोस्याइराख्छ।
अस्ति हामीले हेरेनौँ दोस्रो कोरिन्थी हामीले 10:4 bringing every thoughts into the captivity to the obedience of Christ. हाम्रो सबै सोचलाई वंशमा पारेर ख्रिस्टको आज्ञाकारीमा हामीले लानुपर्छ। कोही बेला यो उछिटिएको कुराहरू सोच्छ होला, तपाईँ नसोच्नुहोस् म पापी भयो भनेर। तपाईँले नराम्रो कुराहरू आए तापनि तर तपाईँ स्टिल धर्मी हुनुहुन्छ। यो कुराले पापमा जान घरिघरि हामीलाई शक्ति दिँदैन, तर यो कुराले पापमय कुरालाई मार्ने शक्ति दिन्छ। आमेन, हालेलुया। तपाईँले प्रार्थना गर्नुहोस् त कसैको लागि, तर तपाईँले विश्वास गर्नुभएको छ पापको स्वीकार गर्यो भने मात्र हाम्रो पाप क्षमा हुन्छ। मण्डली आउँदाखेरि नि हामी सिन कन्सियस छैन, Jesus conscious or forgiveness conscious बोकेर आउनुपर्छ। वर्सिप लिडरहरू छन् जसले वचन बुझेको छैनन्, बिचरा उनीहरू पनि सिन्सियर छन्, म जस्तो पहिले जस्तै। आउनुहोस्, हामी आफूले आफ्नो पापलाई स्वीकार गरौँ। त्यहाँदेखि चर्चमा रुवाबासी हुन्छ, रुन्चे विश्वासीहरू हुन्छन्। अनि त्यहाँदेखि कोही बेला त नि मलाई पापको क्षमा माग्दा माग्दै पनि प्रार्थना गर्नु भुलिबस्थे प्रिय। किनभने लु भन्नुहोस् त, तपाईँले कतिवटा कुरा पाप गर्नुभएको छ, ठुलो पाप र सानो पाप छैन प्रिय, सबै पाप बराबरी छ। प्रभु येशूले भन्नुभएन this is A grade level पाप, this is B grade level पाप, उहाँले भनेन, उहाँले अङ्कहरू छुटाउनु भएन। सिन is sin, परमेश्वरको अगाडि पाप पाप हो। तपाईँको मन कता कता बटुल्यो होला, डुल्यो होला, तरै पनि प्रिय तपाईँ परमेश्वरको अगाडि धर्मी ठहरिनुहुन्छ। अमेरिकामा नि फिफ्थ एमेन्डमेन्टमा के लेखेको छ भने नि, the law of double jeopardy भनेको चाहिँ, the law of double jeopardy भनेको चाहिँ कुनै पनि मानिस कानुनले एकचोटि उसलाई फैसला गरेको छ भने, ऊ सिद्ध ठहरेको छ भने उसलाई फेरि पनि त्यही कानुन बमोजिम उसलाई मुद्दा चलाउन वञ्चित गरिन्छ। त्यसलाई ल अफ डबल जेपर्डी भन्छ। फिफ्थ एमेन्डमेन्टमा तपाईँले पाउनुहुन्छ। यदि कोही व्यक्ति अदालतको कानुनमा नि यदि त्यो व्यक्ति सही ठहरेको छ भने, यदि कोही व्यक्तिले त्यही मुद्दा लायो भने त्यो व्यक्ति त्यो मुद्दाबाट वञ्चित हुन्छ। यो सबै बाइबलबाट निकालेको, अमेरिकाको कानुन बाइबलबाट निकालिएको। बाइबलमा पनि कुनै पनि मान्छेले गल्ती गर्यो तर उसलाई यदि कुनै कुराबाट ऊ शुद्धिकरण भएको छ भने पनि त्यो मान्छेलाई शुद्धिकरण सही ठहराएको छ, त्यो व्यक्तिलाई फेरि पनि त्यो कुरामा दण्ड दिनु पाउँदैन। भन्न चाहेको चाहिँ परमेश्वरले हाम्रो पापको दण्ड प्रभु येशूमा उहाँले दिनुभयो। परमेश्वर धर्मी हुनुहुन्छ। यदि उहाँले हामीलाई दण्ड दिनुभयो भने परमेश्वर आफ्नो दृष्टिकोणमा अधर्मी ठहरिनुहुन्छ। बुझ्नुभयो मैले भनेको? किनभने हाम्रो पापको दण्ड उहाँले येशूलाई दिनुभयो। अब परमेश्वरले तपाईँलाई पापको दण्ड दिनुहुन्न। यदि उहाँले दिनुभयो भने यो law of double jeopardy fail हुन्छ। हाम्रो सबै पापको दण्ड उहाँले क्रुसमा येशूले भोग्नुभयो अनि परमेश्वरले फेरि पनि हामीलाई दण्ड दिनुहुन्न, किनभने प्रभु येशू एकचोटि उहाँ हाम्रो लागि मर्नुभएको छ, एकचोटि उहाँ गाडिनु भएको छ, एकचोटि उहाँ हाम्रो लागि पाप उठाइलानु भएको छ। त्यसै कारणले परमेश्वरले हामीलाई कहिले पनि फेरि दण्ड दिनुहुन्न। सायद तपाईँलाई होला कहिलेकाहीँ तपाईँले काम बिगार्नुहुन्छ, कहिलेकाहीँ तपाईँले गल्ती गर्नुहुन्छ, तपाईँले कहिले आफूलाई नदोषाउनुहोस्, किनभने ख्रिस्टभित्र हुनेलाई दोषको आज्ञा छैन। मैले यी व्यक्तिहरूलाई भनिरहेको छु जो व्यक्ति चाहिँ दोषबाट, दण्डबाट, एडिक्सनबाट स्वतन्त्र हुन चाहनुहुन्छ, यी व्यक्तिहरूलाई मैले भनिरहेको छु। आमेन, हालेलुया, हालेलुया। अब तपाईँको फेरि पाप कर्मले नि तपाईँलाई पापी बनाउँदैन। जसरी एउटा सुन्दर पुतली कोही बेला झुक्केर मैला खडालमा पस्नु सक्छ, तर मैला खडालमा पस्नु बित्तिकै ऊ झुस्नेमा परिवर्तन हुँदैन, ऊ पुतली हो। नयाँ गरेको विश्वासी नि, जो नयाँ गरी जन्मेको छ, ख्रिस्टलाई चिनेको छ, त्यो व्यक्ति कहिले पनि पाप कर्ममा घरिघरि लागिबस्दैन। ऊ किनभने त्यसको लागि ऊ बनाइएको होइन, ऊ सुन्दरताको लागि बनाइएको। कोही बेला भेडा सायद हिलोमा पस्छ होला, तर भेडा पस्नु बित्तिकै त्यो सुँगुर हुँदैन।
अनि त्यो सुँगुर जस्तो हिलोमा आल खेली बस्दैन। भेडा हिलोको लागि बनाइएको होइन, भेडा त्यहाँबाट उम्किनको लागि, मुक्त हुनुको लागि उसले प्रयास गरिरहेको हुन्छ। कोही बेला सायद होला तपाईँ पनि केही कुरामा गिर्नुभयो होला, केही कुरामा तपाईँ फस्नुभयो होला। मानिस हो, यहाँ म स्पिकर, म बोल्ने पनि कोही बेला म सायद त्यो कुरामा गिरी पठाउँछु होला, तर त्यो कुराले मेरो आफ्नो पहिचानलाई कहिले पनि परिवर्तन गर्दैन। मेरो पहिचान अटल रहन्छ। आमेन। म धर्मी हो, म पवित्र हो, सिद्ध परमेश्वरले बनाउनु भएको। तर कोही बेला, किनभने हामी फलन वर्ल्डमा छौँ, यो संसार खसेको संसारमा हामी छौँ, कोही बेला कोही मानिस शुद्ध छैन प्रिय, कोही मानिस पर्फेक्ट छैन। तपाईँलाई लाग्छ म पर्फेक्ट चर्च खोजेर जान्छु। None of the church is perfect. कुनै पनि मण्डली सिद्ध छैन। तपाईँ त्यो मण्डलीमा जानुभयो भने झन् अशुद्ध बनाउनुहुन्छ। कुनै पनि वस्तुहरू सिद्ध छैन। तर परमेश्वरलाई धन्यवाद, हामीले सिद्ध परमेश्वरलाई आराधना गर्नु पाएको छौँ। आमेन। अनि हामी सिद्धताको लक्ष्यमा हामी अगाडि बढिरहेको छौँ। प्रभु येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ प्रिय। Even when you fail, he still loves you. उहाँले प्रेम तपाईँलाई गर्नुहुन्छ। तपाईँ घमण्डी होस्, तपाईँलाई उहाँले प्रेम गर्नुहुन्छ। तपाईँ नर्खटे होस्, तपाईँलाई उहाँले प्रेम गर्नुहुन्छ। बेमानी होस्, तपाईँलाई उहाँले प्रेम गर्नुहुन्छ। तपाईँ जस्तै अवस्थामा भए तापनि उहाँले आफ्नो अचुक प्रेम कहिले पनि तपाईँलाई घटाउनुहुन्न, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। हामीलाई कहिलेदेखि उहाँले प्रेम गर्न थाल्नुभयो? रोमीको पुस्तक हामी 5 हेर्नु त, 8:8। तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मार्नुभयो। यसकारण उहाँको रगतद्वारा धर्मी ठहराएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। हामी पापी छँदा कहिले रे हामीले येशूलाई चिनेको पनि थिएनौँ, परमेश्वरबाट हामी टाढा भएको थियौँ, हामी बिरानो भएको थियौँ, तरै पनि हामी पापी छँदा परमेश्वरले ख्रिस्टलाई मार्नुभयो। अनि त्यो प्रेम आज उहाँले देखाउनु भएको छ प्रिय। झन् आज हेर्नुहोस् त, उहाँको रगतले हामीलाई धर्मी ठहराएर परमेश्वरको क्रोधबाट उहाँले हामीलाई वञ्चित बनाएर झन् आज हामीलाई उहाँले कति धेरै प्रेम गर्नुभएको छ प्रिय। आमेन। हामी पापी छँदा त उहाँले आफ्नो प्रेम यसैमा देखाउनु भयो, आफ्नो पुत्रलाई क्रुसमा बलिदान गरेर। झन् आफ्नो पुत्रमाथि हामीले विश्वास गरेको छौँ, झन् हामीलाई उहाँले कति औधी प्रेम गर्नुहुन्छ। तपाईँ जस्तो भए तापनि प्रिय, तपाईँलाई उहाँले औधी प्रेम गर्नुहुन्छ, तपाईँलाई उहाँले माया गर्नुहुन्छ। यदि तपाईँ चुक्नुभयो भने, यदि तपाईँ लड्नुभयो तापनि तपाईँ उहाँदेखि नभाग्नुहोस्। धर्मी जन 7पल्ट लडे तापनि ऊ फेरि पनि उठ्दछ। आमेन। 7पल्ट भन्नु बित्तिकै गनेर 7पल्ट होइन, 7पल्ट भने इम्पर्फेक्ट, कति लड्छ लड्छ, तर पनि धर्मी जन हिलोमा लडेको लडेको गर्दैन। धर्मी जन एउटा भेडा जस्तो, भेडा हिलोमा खेले खेले गर्दैन, ऊ हिलोको लागि बनिएको होइन, तर सुन्दरताको लागि बनिएको। त्यसै कारणले गर्दा हामीलाई थाहा छ, हामी पापलाई घृणा गर्छौँ। पाप अशुद्ध कुरा हो, पापले मानिसको जीवनमा मार्छ। तर त्यो पापबाट हामी वञ्चित हुनको लागि चाहिँ हामीले ख्रिस्टको क्षमादानलाई हामीले विश्वास गर्नुपर्छ। आमेन। पापको स्वीकारले नि मानिसलाई बरुभन्दा लाइसेन्स दिएको छ पाप गर्नको लागि। मजाले पाप गर्छु, बेलुका आएर पश्चाताप गरिहाल्छ नि भन्ने झन् मान्छेलाई लाइसेन्स दिएको छ। तर जुन कुराले हामी अघि हामीले हेरेको कुरा हामीले विश्वास गर्यो नि, आफ्नो मनलाई परिवर्तन गरेर परमेश्वरले हामीलाई क्षमा दिइसक्नु भएको छ, उहाँलाई हामीले स्वीकार गरेर, पापको स्वीकार गरेर, यो कुराले त नि हामीलाई झन् पवित्रतातिर लम्काउने लाइसेन्स दिन्छ। आमेन। झन् हामीलाई विजयको लागि लाइसेन्स दिन्छ, झन् हामीलाई ख्रिस्टमा अगाडि बढ्नुको लागि ख्रिस्टमा हामीलाई एउटा साहस दिन्छ, हिम्मत दिन्छ। यदि हामीसँग नि सेक्युरिटी छैन भने नि, यदि सेक्योर तपाईँ हुनुहुन्न भने नि, तपाईँले उहाँलाई कहिले पनि प्रेम गर्नुहुन्न र तपाईँमा आनन्द कहिले पनि फुटेर आउँदैन। बुझ्नुभयो? यदि तपाईँ सेक्योर हुनु भएन भने, आज हेर्नुहोस् त, उहाँको क्षमादानमा हामी कति सेक्योर छौँ। तपाईँले अहिले नराम्रो कुरा सोच्नुभयो, उहाँले क्षमा गरिसक्नुभयो। समटाइम होला सायद कतिवटा कुरा तपाईँले बिर्सिनुभयो क्षमा माग्नुको लागि, त्यो पनि उहाँले क्षमा गरिसक्नुभयो। आमेन, हालेलुया। जब सान फ्रान्सिस्कोमा नि गोल्डन गेट बनाइयो नि 1933मा, 30जना इम्प्लोइ झरेर मर्यो। अनि गभर्मेन्टले के सोच्यो, अब गोल्डन गेट बनाउनु बन्द। तर अन्तिममा एउटा उपाय निकाल्यो, तलबाट नेट बिछाइदियो, जाली बिछाइदियो। जब जाली बिछाइदियो, इम्प्लोइहरूले काम गर्दाखेरि 19जना इम्प्लोइ त्यहाँबाट झर्यो। तर झरेर पनि उनीहरू मरेन, त्यो जालीको कारणले गर्दा उनीहरू बाँच्यो। यदि विवेकमा मान्छेको सुरक्षा सेक्युर यदि छैन भने नि त्यो मान्छे हेर्नुहोस् त जहिले पनि मर्छ। यदि यहाँ तल चाहिँ यति ठुलो भिड होस्, त्रिशुली होस्, यहाँ ठुलो भिड होस्, त्यहाँबाट खसेर मर्ने, म यहाँबाट प्रचार गर्दा कसरी गर्थेँ होला प्रिया, भन्नुहोस् त, कसरी प्रचार गर्थेँ होला? हो किन भन्नुहोस् त? तपाईँ लड्नु भए तापनि ख्रिस्टभित्र लड्नुहुन्छ, तपाईँ नलडिराख्नुहोस्, फेरि तपाईँ उठ्नुहोस्। आमेन। जति तपाईँ सेक्योर फाउन्डेसनमा तपाईँ रहनुहुन्छ नि, ख्रिस्टको लागि तपाईँले धेरै काम गर्न सक्नुहुन्छ। आज सान फ्रान्सिस्कोमा गोल्डन गेट कसलाई पनि देख्न सक्ने थिएन होला, यदि उपाय तल जाली नबिछाएको भए। वर्ल्डको वन्डर्स हो, मलाई पनि जाने इच्छा छ, जानु भनेर जिपिएस लगाएको त एक दिन लाग्दो रहेछ। मैले भन्नु चाहेको चाहिँ सेक्योर हुनुपर्छ। यदि तपाईँ लड्नु भए तापनि, चुके तापनि, गिर्नु भए तापनि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। नभाग्नुहोस्, तर उहाँको नजिक आउनुहोस्। जसरी उडन्ते पुत्रको हेर्ने दृष्टिकोण बेग्लै थियो पितालाई हेर्ने, तर पिताको हेर्ने दृष्टिकोण उडान्ते पुत्रलाई बेग्लै थियो। अब हामी आउँ, हामी पिताको पक्षबाट आफूलाई हेर्ने दृष्टिकोण हामी परिवर्तन गरौँ, किनभने हाम्रो पुरानो कुरा मरेको छ, हामी ख्रिस्टमा नयाँ भएको छौँ, ख्रिस्टमा हामी नयाँ सृष्टि भएको छौँ। एकचोटि सदाको लागि उहाँले क्षमा गर्नुभएको छ। यदि तपाईँलाई कुनै पनि वचन शङ्का लाग्छ भने, यदि तपाईँलाई बुझ्न सक्नुहुन्न भने बुझेको वचनले तपाईँको विश्वासलाई इस्टाब्लिस गर्नुहोस्। जस्तो एकचोटि सदाको लागि मैले क्षमा पाएको छु, अनि मान्छेले अल्टरनेटिभ ल्याउँछ फेरि, एकचोटि सदाको लागि क्षमा पाएको छौ तर पश्चाताप गऱ्यो भने चाहिँ क्षमा पाउँछ। बुझ्नै नसक्ने कुरा हो किन भन्नुहोस् त? हो किन भन्नुहोस् त? बुझ्नै सकिँदैन हामीले वचनलाई, यदि त्यो कुरा तपाईँले लाउनु भयो भने। तर परमेश्वरलाई धन्यवाद, प्रभु येशूले एकचोटि आफ्नै बलिदान परमेश्वरमा उहाँले अर्पण गर्नुभयो अनि हामीलाई सदाको लागि उहाँले हामीलाई धर्मी र पवित्र बनाउनु भयो। अनि हाम्रो धार्मिकता र पवित्रता ख्रिस्टमा मात्रै छ। हामी आफूमा केही पनि होइन, आफूमा हामी इन्कम्प्लिट पाउँछौँ, तर ख्रिस्टमा हामी जीवनको परिपूर्णको नापसम्म हामी बढ्दै जान्छौँ। हालेलुया। आउनुहोस्, हामी प्रभु येशूलाई ठुलो तालले धन्यवाद दिन्छौँ। Thank you Lord Jesus, thank you Lord Jesus.